नमस्कार दर्शक महानुभावहरू, अहिले छु म यहाँनिर हाम्रो पुल संरक्षण टोली हुनुहुन्छ, टिम हुनुहुन्छ उहाँहरूको समूह। र यसरी यहाँनिर उहाँहरूले प्लम कङ्क्रिट वाल ठडाइसक्नु भएको आज, काम गरिरहनु भएको छ। र आज म बिहान कार्यव्यस्तताको कारणले गर्दाखेरि आउन सकिनँ र बेलुका आउँदाखेरि चाहिँ उहाँहरूले काम गरिसक्नु भएको रहेछ। र यस विषयमा थोरै हाम्रो ज्ञानु चाम्लिङ दाजु हुनुहुन्छ, यो पुल संरक्षणको अध्यक्षज्यू पनि हुनुहुन्छ होइन दाजु?
हजुर हजुर, नमस्कार मेरो बहिनी, सेवा हुवा
दाजु नमस्कार, सेवा। तपाईँहरू काम सकियो?
काम हजुर अब लगभग आजको चाहिँ सकियो, तर अरू त निकै नै छ होइन।
हजुर।
अब तपाईँको यो जुन हामीले काम गरिरहेका छौँ सबैलाई पनि थाहा छ र एउटा हाम्रो श्रम महागुरुले भन्ने गर्नुहुन्छ, काम प्रचार होइन। काम गरेर प्रचार गरियो भने त थाहा हुने हो होइन, अनि प्रचार नै हो ज्ञान होइन। प्रचार गरिएन भने त तपाईँ चाहिँ कुनै पनि समुदाय, कुनै पनि भनौँ न व्यक्तित्वहरूमा पुग्दैनन् होइन। त्यो भएकोले प्रचार यो चाहिँ हजुरहरू जस्तो राज्यको चौथो अङ्ग हुनुहुन्छ, हजुरहरूले प्रचार गरिदिनु भएकोले गर्दाखेरि हामीलाई धेरै ऊर्जा शक्ति पनि मिल्छ होइन, धेरै सहयोगहरू पनि आएको छ होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आजको काम चाहिँ अब तपाईँको यो ढलान गरिसक्यो होइन, बिहानै आइयो त्यहाँ तपाईँ चाहिँ जुन अहिले सोलिङ गरेको छ नि ठुल्ठुलो ढुङ्गा, हाम्रो भारतीय भूपू लगायत हाम्रा युवाहरूसँग हामीले तपाईँ चाहिँ र श्रमका मनका धनी जति पनि आउनुभएको थियो उहाँहरूसँग हामीले त्यहाँ ठुल्ठुलो ढुङ्गाहरू लगाइयो।
ओहो। हजुर। ओहो।
फेरि तपाईँ चाहिँ मिसगिटी नपुग्ने भएर दुई ट्र्याक्टर मिसगिटी ल्याएर लगाइयो। त्यसपछि चाहिँ अब लगभग लगभग पुग्छ होला भन्ने खालको अब हामीले सोलिङ गर्दै लाँदैछौँ, अलिकति सोलिङ गर्नु बाँकी छ र यसलाई पनि ढलान गरियो हामीले होइन।
ए किन यो यति नै गर्ने भन्दै हुन्थ्यो अस्ति चाहिँ, फेरि किन रिढलाइ गरियो दाजु?
यो अलिकति यहाँदेखि स्टेपदेखि स्टेपलाई चाहिँ अलिकति अब सुहाउँदो चाहिँ स्लोप हाम्रो प्राविधिक सरले अब स्लोप हानिदिनु भन्नुभयो, अनि स्लोप हान्दैछौँ होइन।
हजुर हजुर। ए भनेपछि अब यता पनि माथि स्लोप जान्छ कि यति नै हो?
जाँदैन यति नै, यो चाहिँ स्लोप अब मिल्यो नि त, माथिदेखि सर्लक्क स्लोप उँधो गयो नि त होइन।
यति नै हो। हजुर हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अब यति नै हो, आज यो पनि गरियो होइन।
अँ
र माथि पनि तपाईँ चाहिँ जुन मिनी हाइड्रो पावरमा पनि अलिकति थप्नु थियो, त्यसमा पनि थपियो होइन।
हजुर हजुर।
र लगभग लगभग अब कामको इन्डिङ पनि आउँदैछ र काम पनि एकदमै राम्रो हुँदैछ होइन।
अँ
र यो एउटा चुनौतीपूर्ण भनौँ न काम पनि थियो। अब तपाईँ चाहिँ यहाँ देखिराख्नुपर्छ कति अप्ठ्यारो छ बाटो होइन। यो अप्ठ्यारो बाटोबाट तपाईँ चाहिँ यहाँ मसाला लाउनलाई कति गाह्रो हो भन्ने कुरो त्यो हामीलाई मात्रै थाहा छ, ढुङ्गा लाउनलाई कति गाह्रो हो भन्ने हामीलाई मात्रै थाहा छ होइन। त्यो भएकोले गर्दाखेरि हामीले खासै भनिराख्नु पर्दैन, किनभने जति पनि काम गर्नुहुने भनौँ न ठेकदार, तपाईँको मिस्त्री साहबहरू कसैले लेबर गर्नुहुन्छ उहाँहरूलाई त थाहा भइ नै हाल्छ होइन।
हजुर।
अब र अरूलाई चाहिँ अब बताउनै पर्ने पनि हुन्छ हामीले होइन, किनभने यो एकदमै चुनौतीपूर्वक एकदमै अप्ठ्यारो खालको ठाउँ तपाईँ चाहिँ हामीले धेरै जनशक्तिबाट चाहिँ तपाईँ चाहिँ यसलाई निर्माण गर्दैछौँ। जे होस् अब यो देशको लागि तपाईँ चाहिँ हामी एकदमै निरन्तर हामीले खटिरहेको छौँ र यो देशमा तपाईँ चाहिँ भ्रष्टाचार र तपाईँ चाहिँ भनौँ न दलालहरू नहुने भएदेखि तपाईँ चाहिँ सायद हर्कबहादुर पनि जन्मिनुहुन्न थियो होला। हर्कबहादुर जन्मिँदै गर्दा पनि तपाईँ चाहिँ यो देशको तपाईँ चाहिँ दलाल शोषणहरूको अब राज्य सत्ता छ, त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ बजेट छैन। बजेट नभएपछि हामीले श्रमबाट गर्नुपर्ने हुन्छ। यदि बजेट ड्याङ ड्याङ आउने भए यो 1 करोडसम्म छुट्याउँथ्यो मान्छेले होइन, त्यतिखेर भनौँ न, अहिले पनि त्यति छुट्याए मात्रै गर्थ्यो। तर हामीसँग बजेट छैन र विकास गर्नुपर्ने छ, विकास गर्छौँ हामी होइन। यो देशको विकासको भनौँ न क्रान्ति नै हर्कबहादुर हो भनेर मैले पटक पटक भनिरहेको छु। र यो देशलाई विकास गर्नुको लागि अगाडि बढाउने एउटा शीर्ष भनेको तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम हो। र हामीले तपाईँ चाहिँ यो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमलाई चाहिँ तपाईँ चाहिँ कुनै दल पार्टीको नाम भन्ने कतिले भनिराख्नु भएको छ त्यो होइन होइन, त्यसरी बुझ्नु होला।
त्यो होइन। हो हो।
जुन दिन तपाईँ चाहिँ पार्टीको नाम आउँछ त्यतिखेर तपाईँलाई बस्नु मन लाग्छ, बस्नु मन लाग्दैन।
भनेपछि तपाईँहरूले पार्टी नै खोल्ने योजना गर्नु भएको छ कि के हो दाजु?
पार्टी त अब तपाईँ चाहिँ भोलिको दिनमा पार्टी नखोलिकन यो देशमा तपाईँ चाहिँ भनौँ न शोषक दलालले त अगाडि बढ्नु त कहाँ दिन्छ होला त होइन।
भनेपछि पार्टी खोले पछाडि तपाईँहरूले जुन अगाडिका पार्टीहरू थियो त्यो पार्टी जस्तो होला नहोला भन्न सकिँदैन पनि भन्ने खालको कुरा छ। जनता पार्टी खोलेपछि एक त हाम्रो तपाईँहरूसँग जोडिन इच्छुक हुनेहरू पनि नजोडिन सक्ने हो कि भन्ने एउटा।
होइन, यस्तो हो, म पनि पार्टी नमन पराउने मान्छे हो होइन, तर देशको लागि विकास गर्नुको लागि त के अरे तपाईँ चाहिँ कुनै पनि पार्टी नखोलिकन चाहिँ खासै सायद विकास हुन सक्दैन कि भन्ने जस्तो मलाई लाग्छ।
हजुर।
ल जसलाई पनि इच्छा लाग्छ आउने, जसलाई इच्छा लाग्दैन नआउने। तर तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा चाहिँ तपाईँ चाहिँ सबै आउँदा हुन्छ भनेर भन्छु म। त्यो देशव्यापी तपाईँ देश विकास गर्ने जनताको विकासको लागि हो नि त त्यो ग्रुप त, होइन र? अनि पार्टी मन लाग्दाखेरि तपाईँ चाहिँ
भन्न त जसले पनि त्यसै भनिरहनुहुन्छ नि त ज्ञानु दाई, जुन पार्टीहरूले जुन भनौँ न एमाले काङ्ग्रेसले भयो हामी देश बनाउँछौँ जनताको लागि काम गर्छौँ भनेर त गएको होइनन् र।
हजुर, अनि त नि हामीले तपाईँको अहिलेसम्म काम गरेको छैन र? हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमले यत्रो काम गरेको मैले जस्तो कि देखाइरहेको छु भनेपछि तपाईँ चाहिँ नेपालमा तपाईँ चाहिँ काम गर्ने भनेको हर्क साम्पाङ रेभोल्युसन टिम होइन र? हामीले तपाईँ चाहिँ 3 वर्षमा धरानलाई त काया पर्दिसक्दैन हामीले त। यस्तै खालको अल नेपालमा हुनेदेखि नेपाल 10 वर्ष पनि लाग्दैन तपाईँ चाहिँ विकास हुनलाई, होइन?
हो, भनेपछि तपाईँहरू पार्टी खोले पनि अब यो तरिकाको यो रफ्तारमा तपाईँहरूले विकास गरिरहनु भएको हुन्छ र योभन्दा अझ पनि के अरे यसलाई भनौँ न तीव्र गतिमा जान्छ।
योभन्दा अझै तीव्र गतिमा जान्छ नि, किनभने अब तपाईँ चाहिँ हर के अरे हाम्रो जो श्रम महागुरुको टिचिङ नै तपाईँ चाहिँ अब गुरु नै एउटा तपाईँ चाहिँ देशको लागि मात्रै तपाईँको उहाँ जन्मिनु भएपछि तपाईँको विकास त त्यसै पनि भइहाल्छ नि, कुनै दुई मत छैन, होइन?
ओहो, तर पनि कति हजुर हजुर
त्यो तपाईँ चाहिँ जसलाई मन पर्दैन नआउँदा हुन्छ। अब जसलाई मन पर्दैन हर्क साम्पाङ तपाईँ चाहिँ एउटा कडा व्यक्ति हो, होइन? एकदमै म कडा शैलीको होइन, कडा शैलीको व्यक्ति हो, उहाँले भनेको मान्नुहुन्छ।
कसैले भनेको मान्दैन भन्ने खालको कुरा छ त,
मैले हजारौँ कुरो भनिसकेको छु होला, सबै मान्नु भएको छ त।
मान्नु भएको छ तर
अब मैले के अरे जागिरी ठेक्का खोज्नु गएँ अनि यो नगरलाई 1 करोड फाइदा हुन्छ अनि मलाई हामीलाई 50-50 लाख भन्यो भने त कसले दिन्छ? उहाँ त मान्नै हुन्न नि। हिजोकै के अरे त्यो के अरे घुसखोर तन्त्र आएन र फेरि त्यो भएकोले गर्दा हर्क साम्पाङजीले किन मान्नुहुन्न? कतिले भन्छ फोटो खिच्नु मान्नु, फोटो खिच्नु किन मान्नु? मान्नुहुन्छ नि, तर फोटो खिच्ने समयमा तपाईँ चाहिँ सबै हजारौँ मान्छे हुन्छ, तपाईँ चाहिँ हजारौँ उहाँको समर्थक हुन्छ, अनि हजारजनासँग फोटो खिचेर दिनभरि फोटो खिचेर त्यहाँदेखि नि उहाँले काम चाहिँ के गर्ने त? त्यो हो कि त्यसरी बुझ्नु पऱ्यो कि समय हेरेर खिच्नुहुन्छ नि त तपाईँ।
समय हेरेर उहाँसँग हो।
अब हजारजना, अब एकजनालाई मात्रै माया गरेर भन्यो उहाँले, एकजनासँग मात्रै फोटो खिचेर तपाईँ चाहिँ अर्को जनता रिसाउला, अर्को के अरे उहाँको समर्थक रिसाउला, अर्को उहाँले भन्नुहुन्छ के अरे कामको बेलामा नखिचौँ होइन भनिराख्नु भएको छ। अरू बेला के खुसी साथ खिचिराख्नु, काठमाडौँ जाँदा 50जनासँग पनि एकैछिनमा खिचिराख्नुहुन्छ त होइन, खिचिराख्नु भएको छ त होइन र? अनि तपाईँ चाहिँ उहाँले भनेको मान्दैन भन्नु चाहिँ कसरी र? भनेको मानिराख्नु भएको छ। अब मैले के अरे मेरो साहब म ड्रेन एजिङ बनाउँछु, ओके भनिराख्नु भएको छ होइन।
हो, एकदमै दाजु।
अब तपाईँ चाहिँ यहाँ यसरी काम गरौँ मेरो साहब, ओके मानिराख्नु भएको छ होइन।
हो हो। र यति भन्दै गर्दाखेरि अब हामी फेरि यहीँ जोडौँ। र आज चाहिँ यहाँनिर कति ट्र्याक्टर ढुङ्गा लाउनु भयो?
आज ट्र्याक्टरको त तपाईँको कुरै नगर्नु, ढुङ्गा त तपाईँको धेरै नै झरिसकेको छ होइन।
हजुर हजुर।
ढुङ्गाको त तपाईँ चाहिँ अनगिन्ती नै छ, तर तपाईँ चाहिँ मिसगिन्ती छ। तपाईँ चाहिँ हामीले यहाँ 16-17 ट्र्याक्टर चाहिँ हामीले यहाँ हालिसकेको छौँ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ काम त तपाईँको चाहिँ यो यदि ठेक्कामा हो भने त ठेकदार भएको थियो नि, 10 लाखले के हुन्छ हौ तपाईँको चाहिँ त्यो।
हजुर हजुर। हो हो है दाजु।
अनि त्यसमा तपाईँ चाहिँ 1,40,000 तपाईँ चाहिँ ऊ छ श्रमदान छ, त्यहाँदेखि अरू 8 लाख समथिङ चाहिँ भ्याट बिल र स्याट बिल कट्दाखेरि राज्यको तपाईँ चाहिँ कानुनले तपाईँ चाहिँ भनौँ न अहिलेको नेपालको कानुनले तपाईँ काट्दै काट्दै आउँदा कति आउँछ र?
एकदमै दाजु। र अब हिजो पनि यहाँनिर तपाईँहरूलाई सहयोग आएको थियो जस्तो देखिरहेको थिएँ होइन।
हजुर,
हामी तपाईँहरू काम गर्दै गर्दाखेरि होइन सहयोगहरू कतिको जुटेको छ, तपाईँहरूलाई खानापिनाका के छ दाजु?
खानापिनाको लागि तपाईँ चाहिँ एकदमै सहयोगहरू तपाईँ चाहिँ मनका धनीहरूले एकदमै उहाँहरूले चाहिँ आफ्नो पेट काटेर आफ्नो परिवारको पेट काटेर चाहिँ तपाईँ चाहिँ यही हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम अथवा देशको विकासको क्रान्ति नै हर्कबात हो भनेर चाहिँ उहाँहरूले पनि बुझिसक्नु भएर चाहिँ उहाँदेखि श्रमदान गरिराख्नु भएको छ। उहाँहरूलाई म भनौँ न यो जुन अध्यक्षको तर्फबाट र पुरै सदस्य 19जना हामी समूहबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। त्यति मात्रै नभएर जति पनि मनका धनी श्रमदाताहरू आउनुभएको छ, हाम्रो सदस्यहरू बरु उपस्थित हुनुभएको छैन कतिजना होइन, तर तपाईँ चाहिँ बाहिरको भनौँ न मनका धनी श्रमदाताहरू धेरै धेरै आउनु भएको छ हाम्रोमा आएर सघाउनु भएको छ।
हिजो पनि सघाउनु भयो अरे? ओहो।
उहाँहरूको तर्फबाट पनि जो जसले हामीलाई खाजा पानीको लागि तपाईँ चाहिँ एउटा सहयोग पठाउनु भएको छ, जो श्रमदान गर्नुभएको छ, हजुरहरूलाई सुम्निया पारुवाङले सधैँ रक्षा गरेर तपाईँहरूलाई मात्रै नभएर सम्पूर्ण परिवार तपाईँहरूको जहिले पनि सुस्वास्थ्य रहन् होइन। त्यति भन्दै म बिदा चाहन्छु।
हजुर दाजु हस्, धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब हजुर केही छ अब लास्टमा?
र लास्टमा देश विदेशबाट हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शक श्रोता, तपाईँको फ्रेन्ड फलोवर्स होइन लाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म त धेरै धेरै अब किनभने मिस पनि गरिरहेको हुन्छु, बेला बेलामा मलाई फुर्सद हुँदैन किनभने म गलेर गएको हुन्छु।
हजुर।
र पनि तपाईँ चाहिँ नैतिक सपोर्ट, तपाईँ चाहिँ कमेन्ट राम्रो गर्नुहुनेलाई धेरै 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 धन्यवाद। म तपाईँहरू जस्तोको जे होस् एकदमै ऊर्जा शक्ति चाहिरहेको छु म होइन, किनभने हजुरहरूलाई थाहा हुनेलाई त अब कतिलाई थाहा छ, थाहा नहुनेलाई तपाईँ चाहिँ मेरो जिन्दगीमा तपाईँ चाहिँ मिसेस बितेर जानुभयो होइन, त्यसपछि 2 महिना 17 दिनमा बाबा बितेर जानुभयो र पनि म देशको लागि तपाईँ चाहिँ एकदमै ठुलो मन गरेर भनौँ न श्रममा आगरोले श्रमदान नजन्माउनु भएदेखि सायद म डिप्रेसनमा गएर यतिखेर म मान्छे नचिने हुन्थ्यो। र हजुरहरूले देश विदेशदेखि तपाईँ चाहिँ एकदमै धेरै हामीलाई नैतिक सपोर्ट र कमेन्टहरूबाट सपोर्ट गरिराख्नु भएको छ र भनौँ न खाजा पानीको लागि पनि सपोर्ट गरिरहनु धेरै धेरै धन्यवाद। सुम्निया पारुङलाई जहिले पनि हजुरहरूको रक्षा गरिरहनु र आफ्नो ठाउँमा सुस्वास्थ्य रहनु होला जहिले पनि। धन्यवाद।
हुन्छ, thank you, धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो पुल संरक्षणको अध्यक्षज्यू ज्ञानु चाम्लिङ दाजु हुनुहुन्छ। उहाँले सम्पूर्ण जानकारी दिइसक्नु भएको छ र हजुरलाई नजिकै गएर पनि देखाउनेछु। आजको काम चाहिँ यहाँनिर भयो। यहाँनिर स्लोप तरिकाको हाम्रो भनौँ न एउटा यस्तो अलिक खोडी खोडी टाइपको थियो, त्यसलाई चाहिँ समाउने काम भइरहेछ र यहाँ उहाँहरूको मिक्सचरहरू छ। र यसै गरेर यताबाट चाहिँ यहाँनिर यसरी पानी झर्ने पारिपट्टि हामीले देख्न सक्छौँ। यो साइड पनि खाल्टाहरू थियो, त्यो खाल्टाहरूलाई नै पुरिने काम चाहिँ यहाँनिर गरेको छ र पानी बगिरहेछ है, यतिको पानी चाहिँ रसाइरहेछ धरानमा वैशाखको समयमा होइन। पहिला यो साँच्चै पोहोरको साल त्यति वर्षा सक्थेन, यसपालि बेलैमा वर्षा सुरु भएको कारणले गर्दाखेरि खोलामा यसरी पानी पनि कुद्न थालिसकेको छ। प्रशस्तै पानी छ। यसपालि चाहिँ त्यति पानीको समस्या देखेको छैन। जसो महानुभावहरू नजिकै देख्छौँ हामीले यहाँनिर मितिरी पुल र यतापट्टि हाम्रो आज गरेको काम चाहिँ यहाँनिर देखाउनु त चाहे तपाईँलाई। यहाँ पनि खल्ला खुल्ली थियो, यो पनि पुरिसक्नु भएको छ। यतापट्टि पनि थियो, यतापट्टि पनि पुरिसक्नु भएको छ। र यहाँनिर जति पनि मिसगिटीहरू थियो, मिसगिटीहरू हाल्नुपर्ने थियो, यहाँनिर हालिसक्नु भएको छ। र माथिबाट ढुङ्गा पनि सोलिङ गरिसक्नु भएको छ। सोलिङ गरिसके पछाडि चाहिँ यसलाई ढलाइ गर्ने काम चाहिँ भोलितिर गर्नुहुन्छ होला। त्यो भिडियो अपडेट लिएर फेरि पनि आउनेछु भन्दै जोडिँदै गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।